ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल आश्विन 21 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 21 गते बुधबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 7 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पक्ष अनलागा पञ्चमी तिथि बिहान 10:55 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। रोहिणी नक्षत्र साँझ 6:03 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। व्यतिपात योग राति 12:06 सम्म, त्यसपछि वरियान योग रहनेछ। सुरुमा तैतिलकरण 10:55 सम्म, त्यसपछि गरकरण 11:32 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वारसुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजे, सूर्यास्त साँझ 5:41 हुनेछ। आजको व्रतचाड पर्वहरूमा मत्स्यनारायण मेला पूर्ति रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 11:52 देखि दिउँसो 1:20 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:28 देखि बिहान 8:56 सम्म हुनेछ। कालबार बेला बिहान 8:56 देखि दिउँसो बिहान 10:24 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 6 बजेदेखि बिहान 7:28 सम्म, शुभ बार बेला बिहान 10:24 देखि बिहान 11:52 सम्म, चरबार बार बेला दिउँसो 2:48 देखि दिउँसो 4:16 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव भने त्यति राम्रो देखिँदैन। अन्य ग्रहको गोचर स्थिति हेर्दा आज तपाईँले साथीभाइ वा कुनै पनि शुभचिन्तकहरूले दिएको सुझावहरू मानेर अगाडि बढ्नुभएमा काम कार्यहरू केही राम्रो हुन सक्ने सम्भावनाको समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँको बोलीको सामान्य हडबडीले गर्दा बन्न लागेको कामहरू बिग्रिन सक्छ कि भन्ने सङ्केत गरेको छ। बोलीमा संयमता अपनाउनुहोला। आज काम कार्यलाई सहज बनाउन आफ्नो काम कार्यलाई सीमित बनाउनु राम्रो हुनेछ। आज मेहनतको प्रतिफलसम्म मिल्न सक्छ, तर सोच विचार नगरी नयाँ क्षेत्रमा हात हाल्नु वा नयाँ क्षेत्रमा अगाडि बढ्नु त्यति लाभदायी भने नहुन सक्छ। आज व्यवसायीले आर्थिक अनावश्यक खर्चबाट जोगिएको राम्रो हुनेछ। आज व्यवसाय वर्गहरूका लागि भने विशेष कारोबारहरूलाई स्थगित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि ठुला कारोबारहरू गर्दै हुनुहुन्छ, सट्टापट कारोबारहरू गर्दै हुनुहुन्छ भने विशेष सजग रहनुहोला र विशेष ठुला कारोबारहरू नगरेको राम्रो हुनेछ। आज आफ्नो स्वभाव सुधार गर्न, शारीरिक र मानसिक र आध्यात्मिक रूपमा स्वस्थ भएर बाँच्नका लागि तपाईँले धेरै महत्त्वाकांक्षी नबन्नु राम्रो हुनेछ। आज आफ्नो गर्दै गरेको कामहरूमा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेद, असमझदारीपनहरू भने देखिन सक्छ। परिवारको भावना बुझेर समझदारीपूर्ण वातावरणमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम सम्बन्ध भने तपाईँका लागि राम्रो नै रहनेछ। नजर नजरबीच कुरा हुन सक्छन्, भावनाहरू सेयर गर्न सक्ने दिन पनि रहेको छ। अध्ययनमा मन स्थिर भने नरहन सक्छ, तर मेहनत गर्दा प्रतिफलसम्म मिल्न सक्ने सम्भावनाको समय रहेको छ। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। पारिवारिक जमघटका साथ केही विशेष रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने दिन रहेको छ। काम कार्यमा आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग मिल्नाले अझ राम्रो काममा उत्साहित बन्न सक्ने समय पनि रहेको छ। अरूले काम दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नु त्यति राम्रो मानिँदैन। आज व्यवसायी वर्गहरूका लागि भने सट्टापट्टाको कारोबार गर्दै हुन्छ, ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज इन्कम केही बढ्न सक्ने, वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज भाग्य कर्म दुवैले साथ दिन सक्ने समय हो, तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्ने भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही राम्रो सफलता पाउन सक्ने समय रहेको छ। आज आफन्त परिवारबीच केही रमाइलो हुन सक्ने समय पनि रहेको छ भने प्रेम जीवनमा प्रेमको आनन्द अनुभव गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अग्रगतिमा बढ्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगले अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गहरूको लागि भने पढाइमा राम्रो नै रहनेछ र कुनै पनि रचनात्मक कार्यहरूमा संलग्न हुन सक्ने वा रुचि बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन, तर कुनै पनि अपच खानेकुराले गर्दा सामान्य गडबडी पनि आउन सक्छ कि भन्ने सङ्केत हो। अपच खानेकुरामा विशेष ध्यान दिनुहोला, स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजको लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमाको प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा भने आज तपाईँलाई केही आर्थिक रूपले समस्या पार्न सक्ने समय रहेको छ। आर्थिक तनाव बढ्नाले तपाईँको शारीरिक थकान, जोस जाँगरमा केही कमी आउन सक्ने र कार्यमा पनि यसले बाधा गर्न सक्ने समय रहेको छ। तपाईँको मानसिक शान्तिमा भङ्ग पार्न सक्ने समय हो, त्यसैले विशेष आर्थिकमा ध्यान दिनुहोला। कर्मचारी वर्गहरूको लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरू बनाउनु राम्रो हुँदैन। आज भाग्यले साथ नदिन सक्छ। मेहनत अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय हो। धेरै मेहनत गर्दा थोरै प्रतिफल प्राप्त हुन सक्ने समय हो। व्यवसायी वर्गहरूको लागि आज तपाईँले कुनै पनि अपरिचित व्यक्तिलाई वा चिरपरिचित व्यक्तिलाई पनि आफ्नो गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूबाट हात मिलाउनु अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ। काम कार्यमा सानातिना गल्तीले दुःख दिन सक्ने समय पनि रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज अत्यधिक खर्चबाट जोगिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँको दिन त्यति राम्रो छैन, तर नराम्रो दिन छ भन्दैमा हरेस खाइहाल्नुपर्छ भन्ने होइन। तपाईँले मेहनत गर्दै गरेको क्षेत्रमा मेहनत गर्दै अगाडि बढ्नुभएमा दिन केही सामान्य नै बन्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक झमेलाहरू हुन सक्छन्। आज सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि आफ्नो प्रेमीसँगै समय केही बिताउनु र आफ्नो भावनाहरू सुख दुःख सेयर गर्नु राम्रो हुनेछ। अध्ययनमा त्यस्तो मन नजान सक्ने समय रहेको छ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। पर्याप्त समय जुट्न पनि गाह्रो देखिन्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। चोटपटकमा पनि सामान्य ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आर्थिक आम्दानीको स्रोत बढ्न सक्ने समय पनि रहेको छ। गोचरमा आज कर्मचारी वर्गहरूका लागि अधुरा केही अपुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ भने रोकिएका कामहरू पुरा गर्न सक्ने दिन हो। साथीभाइबाट केही साथ सहयोगले तपाईँलाई प्रेरित गर्न सक्ने समय पनि रहेको छ। आज भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। यसको फाइदा लिएर जीवनमा केही नयाँ सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने वृद्धि हुन सक्ने समय रहेको छ भने आज ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। राजनीतिक जीवन राम्रो नै रहनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने वैदेशिक काम कार्यहरू राम्रो नै रहनेछ। आज व्यवसायी लागि भने सेयर बजारमा लगानीकर्ताहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। प्रतिफल सामान्य रहे पनि भोलिको लागि केही राम्रो जग बसाउने समय पनि रहेको छ भने आज कुनै पनि ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। आज परिवारमा घरका ठुला मान्छेले दिएको सुझावहरू तपाईँको लागि राम्रो हुनेछ र गृहिणी वर्गहरूको लागि राम्रो साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन राम्रो बन्न सक्छ। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयता बढ्न सक्ने समय रहेको छ भने तपाईँले खुसी दिन सक्ने र आफूले खुसी लिन सक्ने समय पनि रहेको छ। प्रेम जीवनमा त्यस्तो नराम्रो छैन। अध्ययन गर्ने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै रहनेछ। मेहनत गर्दा प्रतिफल राम्रो बन्न सक्छ। गुरुजनको साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको प्रभाव राम्रो रहनेछ र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। काम कार्यमा सफलता हासिल गर्न सक्ने समय रहेको छ, तर तपाईले मेहनत गरेको क्षेत्रमा अझ सकारात्मक क्रिएटिभ भएर अगाडि बढ्नुहोस्, तपाईका लागि राम्रो रहनेछ। कर्मचारी वर्गहरूका लागि प्रशंसायोग्य कामहरू बनाउन सक्ने दिन पनि हो भने आज काम कार्यको सिलसिलामा केही राम्रो मान्छेसँग, ठुला व्यक्तिसँग वा प्रतिष्ठित व्यक्तिसँग नजिक हुने अवसर प्राप्त पनि हुन सक्ने समय रहेको छ। प्रयत्न गर्दा, प्रयास गर्दा अवसरहरू सजिलै पाउन सक्ने समय हो। दिगो कामको थालनी पनि हुन सक्ने समय रहेको छ भने तपाईको लागि आज कार्य योजना, आर्थिक योजनाहरू बन्न र बनाउन समय रहेको छ। आज दैनिकी इन्कम केही रूपमा बढ्न सक्ने समय हो भने लगानी गर्न उपयुक्त दिन बढ्न सक्छ। कारोबार बढ्न सक्छ। सहज तरिकाले कारोबारहरू सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायबाट केही फाइदा लिन सक्ने समय हो भने पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईँ कुनै पनि सामाजिक सेवामूलक काममा हुनुहुन्छ भने केही फाइदा मिल्न सक्ने समय पनि रहेको छ भने आज प्रेम जीवनमा निकटपनको महसुस हुन सक्ने, प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ भने आफ्नो प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने, राम्रो सुझावहरू पाउन सक्ने समय पनि रहेको छ र प्रेमीलाई समय दिनुभएमा राम्रो खुसी मनोरञ्जन पनि मिल्न सक्ने समय रहेको छ भने आज अध्ययनमा विद्यार्थी वर्गहरूको लागि जोस जाँगर बढ्न सक्ने समय रहेको छ, रुचि बढ्न सक्ने छ र अध्ययनमा राम्रो नै देखिन्छ। स्वास्थ्यका दृष्टिले आज अनुकूल महसुस गर्न सक्ने समय हो। आजको लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन राम्रो बनोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिको लागि आज कृष्ण पक्षको चन्द्रमा हो, यसैले चन्द्रमाको गोचर प्रभाव भने त्यति राम्रो नहुन सक्छ, तर अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज तपाईले थोरै उपलब्धिमा मन बुझाउनु पर्न सक्ने समय भने बन्न सक्छ, तर कर्मचारी र कामदारहरूका लागि भने चुनौतीसँग डटेर बढ्नुभएमा सफलता हासिल गर्न सक्ने समय पनि रहेको छ। अवसरहरू पनि हात लाग्न सक्ने समय हो। तर आज आफ्नो कमी कमजोरीहरूलाई तपाईले बाहिर ननिकाल्ने प्रयास गर्दा नै राम्रो हुनेछ। कुनै पनि सेवामूलक काम कार्यमा हुनुहुन्छ भने वा परोपकारमूलक काम कार्यमा हुनुहुन्छ भने तपाईलाई यसले केही फाइदा पुग्न सक्ने समय रहेको छ भने समय अनुसार आफ्नो काम कार्यलाई बदल्ने कोसिस गर्दा तपाईलाई शान्ति मिल्न सक्ने र केही खुसी मिल्न सक्ने समय पनि रहेको छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही फाइदा उठाउन सक्ने समय रहेको छ भने व्यापार व्यवसाय गर्नेहरूका लागि आज दैनिकी आय इन्कमले घर गृहस्थ जीवन चलाउन सक्ने राम्रो समय रहेको छ, तर ठूलो प्रतिफल भने नहुन सक्छ। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको तपाईको प्रयासले, तपाईको मेहनतले भोलिको दिन अवश्य उज्यालो भने पार्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ र अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने समय पनि रहेको छ। आज परिवारको भावनालाई बुझेर उनीहरूको सुझावलाई शिरोधार्य गर्नु तपाईको लागि राम्रो हुनेछ। आज तपाईको प्रेमीले तपाईको मानसिक तनावहरूलाई कम गर्न सक्ने समय रहेको छ। प्रेमीको साथ सहयोग राम्रो मिल्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि भने अध्ययन पक्ष मेहनत गर्दा सफलता नै मिल्न सक्छ। आज स्वस्थ खानपानमा पनि ध्यान दिएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रहको गोचर स्थिति हेर्दा आजको दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। स्वस्थ खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यको गडबडी वा शारीरिक थकान वा तनावहरूले गर्दा दिन केही प्रतिकूल बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाईँले आँटेको कामहरू केही अपुरो नै रहन सक्छ। आज काम कार्यमा चुनौतीहरू हुन सक्छन्। सफलता प्राप्त गर्न सक्न चुनौतीसँग डटेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट साथ पाउन पनि आनाकानी हुन सक्ने समय रहेको छ। तर कुनै पनि काम कार्यमा सफलता चाहनुहुन्छ भने तपाईँले दोहोर्याएर आफै एक्लै भए पनि मेहनत गर्नुभएमा सफलता पाउन सक्ने समय हो। व्यवसायी वर्गहरूको लागि आज अरूको लहैलैमा लाएर नयाँ क्षेत्रमा पैसा लगानी गर्नु त्यति राम्रो देखिँदैन र दैनिकी इन्कमले दैनिकी चलाउन भने हम्मे हम्मे पर्न सक्ने समय पनि रहेको छ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन् र आफ्नो कामभन्दा पनि अरूको काममा समय दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज ऋण लेनदेनको कारोबार स्थगित गर्दा राम्रो हुनेछ भने आज परिवारमा एकअर्का बीच केही खिचातानीहरू बढ्न सक्ने समय रहेको छ। पारिवारिक वातावरण तपाईँले अनुकूल महसुस गर्न सक्ने दिन भने देखिँदैन। त्यसैले पारिवारिक जीवनमा आफूले सक्दो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। प्रेमीको साथले तपाईँको तनाव र थकानलाई केही कमी भने हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि भने अध्ययनमा पर्याप्त समय दिन नसकेला अन्य कामकाज वा अन्य परिस्थितिहरूले तपाईँलाई गाज्न सक्ने समय पनि रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुहोला। आज चोटपटकमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईँले आशा गरे झैँ परिणाम भने प्राप्त हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि भने केही प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय रहेको छ भने छोटो समयमा केही राम्रो उपलब्धि हात पार्न सक्ने समय रहेको छ। तर तपाईँ एक्टिभ भएर भने अगाडि बढ्नुपर्ने देखिन्छ। आज तपाईँको काम कार्यको केही प्रशंसा हुन सक्ने दिन रहेको छ भने केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा भने सामेल हुन सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूको लागि आफ्नो कारोबारहरू कुनै पनि कारोबार ठुला साना कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईँको दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने समय हो भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि राम्रो दिन बन्न सक्छ। आज पारिवारिक आफन्तमा जमघट रमाइलो हुन सक्ने मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज मनोरञ्जनपूर्ण यात्राको अवसर पनि जुट्न सक्छ। घुमफिर रमाइलो पनि हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय पनि रहेको छ र प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। रमाइलो गर्दै गर्दा आज सामान्य खर्च पनि हुन सक्ने दिन हो। खर्च नै भए पनि तपाईँलाई त्यस्तो चिन्तित बनाउन सक्ने भने देखिँदैन। विद्यार्थी वर्गहरूका लागि भने आज पढाइ त राम्रो नै हुनेछ। पढाइदेखि अतिरिक्त क्रियाकलापहरूमा आफूलाई संलग्न गराउन सक्ने वा रुचि बढ्न सक्ने त्यस्तो क्षेत्रमा लागि पर्न सक्ने समय पनि रहेको छ भने आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिँदा स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बनोस्, शुभ बनोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँका लागि केही जोस जाँगर बढ्न सक्ने समय हो र प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने, सफलता हासिल गर्न सक्ने समय रहेको छ। तर मेहनत पनि गर्नुहोला। कर्मचारी वर्गहरूका लागि केही साहसीमूलक काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज राम्रो कामको अवसर मिल्न सक्ने दिन पनि हो। तपाईँको सानो प्रयासले सबैका समस्याहरूमा समाधान गर्न सक्षम हुन सक्ने दिन पनि रहेको छ भने आज राजनीति सामाजिक क्षेत्रमा हुनुहुन्छ भने प्रगति र सम्मानको योग पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने कामदारहरूको लागि भने साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने र गरेको कामको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने व्यवसाय गर्नेहरूका लागि भने आज लगानीको प्रतिफल उचित मिल्न सक्ने समय रहेको छ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने समय हो भने व्यवसायका लागि वातावरण सहज बन्न सक्ने दिन पनि रहेको छ। आफन्त मावली पक्षसँग निकटपन पाउन सक्ने समय हो भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई पनि दिएको राम्रो हुनेछ र प्रेमबाट राम्रो साथ सहयोग पाउन सक्ने, प्रेम सम्बन्ध राम्रो रहनेछ भने आफ्नो कमी कमजोरीहरूलाई आज सुधार गर्दै अगाडि बढ्न सक्ने, अग्रगतिमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँका लागि भाग्यले वा कर्मले पनि साथ दिन सक्ने समय हो। तर भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन, तर मेहनत गर्दा केही सफलता, केही खुसी मिल्न सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा सबल नै देखिन्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बनोस्, शुभ बनोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज त्यस्तो नराम्रो दिन पनि होइन र धेरै राम्रो हुन्छ भन्ने दिन पनि होइन, किनभने कृष्ण पक्षको चन्द्रमाको गोचर प्रभाव रहिरहेको छ भने अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज अवसरहरूलाई तपाईँले व्यवस्था पनि नगर्नुहोला। अवसरहरू आउँदाखेरि विचार चिन्तन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि भने आफ्नो काम कार्यको प्रतीक्षा फल केही मिल्न सक्ने समय रहेको छ, तर तपाईँले सोचे अनुसार धेरै राम्रो भने नहुन सक्छ। आज काम कार्यमा सहयोगीहरूबाट अपेक्षा गरे अनुसार साथ भने नमिल्न सक्ने दिन पनि रहेको छ। सामान्य साथ भने पाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको कामप्रतिको मनोबल केही घट्न सक्ने, केही थकित महसुस गराउन सक्ने दिन पनि रहेको छ, तर एक्टिभ भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। बल र बुद्धिले भ्याएसम्म सामान्य सफलता मिल्न सक्ने समय पनि रहेको छ भने प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि सफलता पाउन आज भाग्यमा भन्दा तपाईँले कर्ममा विश्वास गरेर कर्मसँग डटेर चुनौतीहरूसँग जुधेर अगाडि बढ्नुभएमा सफलता भने अवश्य मिल्न सक्ने दिन पनि रहेको छ भने कुनै पनि लगानी गर्दै हुनुहुन्छ भने प्रतिफल अपेक्षित नबन्न सक्छ। लगानी गर्ने कुरामा भने थोरै विचार गर्नुहोला। गर्दै गरेको काम र गर्दै गरेको व्यवसायहरू भने राम्रो नै बन्न सक्ने दिन रहेको छ। आज परिवारबाट भने राम्रो साथ सहयोग पाउन सक्ने, परिवारबाट थप हौसला मिल्न सक्ने दिन रहेको छ भने परिवारबाट पाएको सुझाव सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो बन्न सक्छ। प्रेम सम्बन्धमा केही खल्लोपनको आभास पनि हुन सक्छ। प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति राम्रो नै देखिन्छ। मेहनत गर्दै अगाडि बढ्नुहोला। आज धेरै चिन्ता र तनावले तपाईँको स्वास्थ्यमा बिगार गर्न सक्छ, तर तपाईँले चिन्ता नलिनुहोस्, योगा व्यायाम गर्नुहोस् र फ्रिडम भएर वा तपाईँको माइन्डलाई, दिमागलाई तनाव नदिकन अगाडि बढ्नु भएमा तपाईँका लागि राम्रो दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा भने समय केही प्रतिकूल बन्न सक्ने समय रहेको छ, तर तपाईँले आफ्नै प्रयासले, आफ्नै प्रयत्नले रोकिएका कामहरूलाई भने दोहोऱ्याएर गर्दा केही सफलता मिल्न सक्ने समय भने रहेको छ। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट भने सजग रहनुपर्ने समय रहेको छ। अरूको छिट्टो विश्वास गर्नाले तपाईँलाई पछि चिन्तित बनाउन सक्ने समय पनि रहेको छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आफ्नो आजको दिन आज तपाईँको मन, इन्द्रिय, भौतिक र आध्यात्मिक पक्षलाई एकीकृत गरेर अगाडि बढ्ने कोसिस गर्नुभएमा केही राम्रो बन्न सक्छ। आज तपाईँको सानो गल्तीले अवसरहरू गुम्न सक्छ कि भन्ने सङ्केत गरेको छ। गल्तीहरू गर्ने कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईँलाई तपाईँको धैर्य र लगनशीलताले मात्र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने शून्य बन्दिन सक्छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। परिवार, घर, गृहस्थ जीवनको बोझ शिरमा हुन सक्छ। यसले तपाईँलाई केही तनावहरू दिन सक्ने समय रहेको छ। कुनै पनि कुरालाई लिएर तनाव नलिनुहोला। यसले तपाईँको जीवन स्वस्थ भएर बाँच्न सिकाउँछ र आज प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइ भनेमा केही बिर्सिन सक्ने, कठिनाइबाट राहत पाउन सक्ने समय रहेको छ। प्रेमीलाई पर्याप्त समय दिनुहोस् र प्रेमीलाई आफ्नो सुख दुःख सेयर गर्दा राम्रो हुने। विद्यार्थी वर्गहरूको लागि भने आजको दिन तपाईँको मेहनत अनुसारको प्रतिफल सामान्य रहे तापनि ठुलो उपलब्धि भने नहुन सक्छ। स्वास्थ्यमा तनावहरूबाट सजग रहेर अगाडि बढ्नुहोला। योगा, व्यायाम, ध्यान गर्दै अगाडि बढ्नु तपाईँको लागि राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो रहेको छ। आज तपाईँ आफैमा हिम्मत, साहस, जोस, जागर, पराक्रम बढ्न सक्ने दिन हो भने आँटेको कामहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि पहिलेका अधुरा काम, अपुरा कुनै पनि कामहरू थिए भने ती कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने काम कार्यमा साथीभाइबाट अपेक्षा गरे अनुसार साथ मिल्न सक्ने समय पनि हो। आज गरेको कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मले साथ दिन सक्ने समय हो भने नयाँ अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सक्ने दिन हो भने आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। आज कारोबारहरू अनुकूल रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ भने काम व्यावसायिक यात्राले तपाईलाई नयाँ ठाउँहरू देख्न सक्ने, महसुस गराउन सक्ने समय रहेको छ भने नयाँ मान्छेहरूसँग भेटघाट पनि हुन सक्ने समय रहेको छ। आज परिवारमा दाजुभाइबाट अनपेक्षित साथ सहयोग पाउन सक्ने समय रहेको छ। परिवारको साथ सहयोग तपाईँका लागि राम्रो बनिदिन सक्ने समय पनि रहेको छ भने इष्टमित्र साथीभाइबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ। यसले तपाईलाई अग्रगतिमा अगाडि बढाउन मद्दत पुग्नेछ। आज तपाईलाई कर्मले साथ दिन सक्ने, केही भाग्यले साथ दिन सक्ने समय हो, तर तपाईले मेहनत नगरिकन समय एकदम राम्रो हुन्छ भन्ने होइन। मेहनत गर्दा मात्र केही सफलता पाउन सक्ने समय पनि रहेको छ भने आज प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्ने, रमाइलो दिन बनाउन सक्ने समय पनि रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गहरूको लागि लगाव बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई आज 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बनोस्, शुभ बनोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।